नमस्ते कोन्निचिवा, मिनासा ओगेन्की देशका। एकदमै धेरै सासीपुरी भयो है, एक डेढ महिना नै लगाइयो यो नयाँ भाग आउनको लागि, एकदम टाइम लाग्यो। बरु नेपालबाट लोक्ता आएर नेपाली कागजबाट चाहिँ जापानी नोट बनेर नयाँ नोटमा पनि नयाँ मान्छेको फोटो आइसक्यो, तर तपाईँको भिडियो आएन भनेर धेरैभन्दा धेरै गुनासोहरू दैनिक जसो आए। यहाँहरू सबैलाई यो ढिलो गरेकोमा एकदमै धेरै क्षमा चाहन्छु। मोसिवाके नखात्ता देश। आज चाहिँ यही नोटको विषयमा जापानी पैसाको डिजाइन चेन्ज हुँदैछ र त्यसमा नयाँ फोटो आउँदैछ भन्ने कुरा हामीलाई पहिला नै अवगत छँदै थियो। त्यसमा पनि मैले यो चेन्ज हुनुभन्दा अगाडि नै यो विषयमा विशेष गरी एक मान एन जुन छ 10,000को नोटमा जसको फोटो छ उहाँ को हुनुहुन्छ त भनेर चाहिँ मैले पहिला नै यो टपिकमा एउटा भिडियो प्रिपेरेसन गरेको थिएँ। पहिलाको जापानी भनौँ न अहिले नयाँ शिबुसावासानको फोटो आइसकेको छ। अगाडिको जसको फोटो थियो उहाँको नाम चाहिँ फुकुजावा युकिची-सान हो। फुकुजावा युकिची-सान चाहिँ मेजी कालको सामुराई, जसले आजको आधुनिक जापान निर्माणमा चाहिँ उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको थियो। फिलोसोफर र राइटर हुनुहुन्छ। उहाँले अमेरिकाको भ्रमण गरेर अमेरिकाबाट धेरै आधुनिक विकासका कुराहरू चाहिँ जापान भित्राउनु भएको भनेर उहाँलाई एकदम धेरै सम्मानका साथ हेरिन्छ र उहाँ केयो युनिभर्सिटीको चाहिँ संस्थापक पनि हुनुहुन्छ। र उहाँले मिठो कुराहरू धेरै जापानलाई छोडेर जानुभएको छ। उहाँका धेरै भनाइहरू जापानमा प्रचलित छन्। त्यसमध्ये पनि 7वटा भनाइहरू एकदम मिठा बाणीहरू छन्, जस्तो कि योनोनाका नि इचिबान उत्सुकुसी कोतो वा सुबेते नो मोनो नि आइजो ओ मोचुकोतो देश भन्ने कुरा। संसारमा सबैभन्दा सुन्दर कुरा, ब्युटिफुल कुरा भनेको चाहिँ सबै चिजहरूप्रति, सबै कुराहरूप्रति चाहिँ प्रेम भाव राख्नु हो भनेर भन्नुभएको छ। र अर्को चाहिँ योनोनाका दे इचिबान मिनिकुई कोतो वा हितो नो जिन्से हो उरायामु कोतो देश भन्नुभएको छ। संसारमा सबैभन्दा चाहिँ कुरूप कुरा, एकदम नराम्रो कुरा के हो भने अर्काको लाइफस्टाइल, अर्काको जीवनप्रति चाहिँ डाहा गर्नु, ईर्ष्या गर्नु भन्नुभएको छ। उहाँले यस्तो मिठो कुराहरू धेरै गर्नुभएको छ। त्यसमध्ये आज एउटा कुरा भनेर त्यसबाट धेरैवटा खान्जी पनि म सिकाउन चाहन्छु। अघि मैले भनिहालेँ, संसारमा सबैभन्दा ब्युटिफुल कुरा भनेको सबै कुराहरूप्रति प्रेम भाव राख्नु हो भनेको। जस्तो हामी छौँ, सबै कुराहरूप्रति प्रेम भाव राख्न हामी सक्दैनौँ नि त। कोही मान्छेलाई कुकुर मनपर्छ भने कुकुर धेरै मनपर्ने, तर बिरालो ठ्याम्मै मन नपर्ने। जापानमा त्यस्तो हामी देखिरहेका हुन्छौँ। कोही मान्छेलाई करी मनपर्छ, खारे मनपर्छ है, खारे राइस, तर उसलाई रामेन फिटिकै मन पर्दैन। अनि कोही मान्छेलाई रामेन एकदम धेरै मनपर्छ, उसलाई सुसी मन पर्दैन, होइन? अनि एउटा चिजलाई प्रेम गर्ने, अर्को चिजलाई एकदम त्यतिकै हेट गर्ने, त्यो चाहिँ त्यति राम्रो होइन। सबै चिजमा प्रेम भाव राख्नुपर्छ, त्यो नै सबैभन्दा ब्युटिफुल कुरा हो। सबै चिजलाई राम्रो देख्नु भन्ने कुरा चाहिँ फुकुजावा युकिची-सानले भन्नुभएको छ। त्यसैले त ब्युटिफुल उचुकुसीको खान्जी नै भेडोको खान्जी छ क्या हो। भेडोको खान्जी, भेडो कसैलाई मन पर्ला मन नपर्ला। भेडोको खान्जी कस्तो हुन्छ मैले पहिला नै भनिसकेँ, यो भेडोको सिङ हो, हो यस्तो नि आँखा राखिदिने हो भने होइन, अनि यस्तो गरेर यो बिचको अलि सानो हुन्छ है, अनि यो अलि लामो हुन्छ। यो यसको भेडोको हड्डी हो भने सिङबाट चाहिँ भेडोको खान्जी हामी याद गरौँ। यो भेडोको खान्जी मैले पहिला नै सामाको खान्जी सिकाउँदै भनिसकेको छु। भेडो र देउताको के सम्बन्ध छ त भन्दा हामीले दुई तिनवटा तरिकाबाट चाहिँ सम्झिन सक्छौँ। जस्तो नेपालमा चाहिँ सामा भनेको देउता होइन, जुन चाहिँ हाम्रो पाहुनालाई पनि हामी देवता भन्छौँ नि त, त्यो मान्छेलाई पनि सामा प्रयोग गरिन्छ। विशेष गरी देवतालाई त सामा प्रयोग गरिने भयो, फलानु फलानु सामा भन्छ, बुद्ध सामा जसलाई होतोके सामा भनिन्छ, जस्तो शिव सामा भने जस्तो। अनि सामाको खान्जी हामीले कसरी याद गरेका थियौँ त भन्दाखेरि देवतालाई हामीले पूजा गर्दाखेरि के गर्छौँ त भन्दा एउटा मानव रुख छ, रुखमुनि चाहिँ देवताको थान छ भनेदेखि त्यहाँनिर चाहिँ कोही ठाउँमा चाहिँ बलि दिएर देवता खुसी बनाइन्छ। त्यही भेडा लगेर भेडालाई बलि दिएर होइन, पानी सानी जलसल छम्काएर चढाएर दिइन्छ, त्यो एउटा सामा हो हुन्छ। त्यो चाहिँ के हो भने भेडै नलगेर चाहिँ एउटा जस्तो रुखमा चाहिँ अब देवता देवीथानहरू हुन्छ नि त प्रायः होइन, त्यहाँ चाहिँ अब फलफुलहरू हुन्छ नि त, फर्सी, काँक्रो होइन, त्यस्तो चिजहरूमा चाहिँ सिङ सिङ हालेर होइन, अब मानव यस्तो खालको छ यहाँ खुट्टा सुट्टा राखेर अनि जल चढाइदिने।
देउतालाई सामा। त्यसरी हामीले याद गरिसकेका छौँ होइन। हो, त्यहीँबाट हामीले भेडोको खान्जी पढिसकेका छौँ। यहाँ ब्युटिफुलको खान्जीमा भेडोको खान्जी आउँछ। भेडो पनि कस्तो खालको भेडो त भन्दाखेरि चाहिँ पुच्छर ठुलो भएको। यस कारणले भेडो मात्रै भएर भएन, भेडो प्लस पुच्छर ठुलो, ओकीको खान्जी हामीले याद छ। ओकी भयो भने यो चाहिँ उचकुसीको खान्जी हुन्छ। उचकुसी भेडो, यो बिचको सानो हुन्छ, यो अलि लामो हुन्छ है, एक लामो हुन्छ, बिचको अलि छोटो हुन्छ, यो तेस्रो लाइन चाहिँ सबैभन्दा लामो हुन्छ यति। अनि यहाँनिर अनि यहाँबाट ओकीको खान्जी, ओकीको खान्जी चाहिँ यहाँबाट लेख्नुपर्छ। यो लास्ट लाइनभन्दा अलि सानो हुनुपर्छ यसको लाइन, यो लाइन जो उचुकुसीको खान्जी हो, जसको अर्थ हुन्छ ब्युटिफुल। यो ननाकादे इचिबान उचुकुसीको त यस एकदमै ब्युटिफुल कुरा भनेको सबै कुराहरूप्रति प्रेम भाव राख्नु हो। अब यही सुन्दर शब्दबाट धेरैवटा शब्द हुन्छ। सुन्दर व्यक्ति, सुन्दर मान्छे, भेडोको खान्जीमा ओकी यो उचुकुसी मान्छे भन्ने बित्तिकै यो त बिजिन, बिजिन भनेको त ब्युटिफुल वुमन भनेर, ब्युटिफुल भनेर हामीले केटा मान्छेलाई भने केटी मान्छेलाई भन्छौँ नि, त्यो भन्ने बित्तिकै धेरैलाई याद आयो, ए सुन्दरी भनेर त हामीले पनि त होइन बाँदरनीलाई भन्छौँ नि त होइन, त्यसलाई यो दिमागमा याद आयो होला होइन, हो नि त। हामीले चाहिँ सुन्दरी भनेपछि बाँदरलाई पनि भन्छौँ। यहाँनिर चाहिँ सुन्दर ब्युटिफुल भन्ने बित्तिकै भेडो सम्झिनु पर्यो है, बिजिन। अब यो सुन्दर भयो, सुन्दर मान्छे, सुन्दरी, बिजिन। अनि खानेकुरामा पनि सुन्दर जोडियो भने ओके सरी यो लामो हुनुहुन्न, खानेकुरा सुन्दर स्वाद, खानेकुराको स्वाद क्या, स्वाद, स्वादको खान्जी कस्तो हुन्छ त भन्दाखेरि स्वाद भनेको के हो त भने स्वाद भनेको जिब्रोले थाहा पाउने कुरा हो है। त्यो मुखमा हुन्छ जिब्रो, मुखको खान्जी चाहिन्छ। अनि त्यसपछि याद गर्नुपर्ने हुन्छ स्वाद, जसलाई आजी भन्छ जापानिजमा, त्यो कसरी सम्झिने त भन्दाखेरि जिब्रो मुखको खान्जी सम्झिने, अनि त्यसपछि रुखको खान्जी सम्झिने, मुखको खान्जी अनि रुखको खान्जी सम्झिने। रुख स्वादिलो हुन्छ त भन्नु होला, रुख वनस्पति पुरै त स्वादिलो हुँदैन, त्यसको जराहरू यिनीहरू स्वादिलो हुँदैन। स्वादिलो के हुन्छ त भन्दाखेरि पहिला पहिला अब स्वाद लिने के चिजले त हामीले अहिले पनि स्वाद के ले लिन्छ त खानेकुराले। खानेकुरा के हुन्छ, रुखको चाहिँ पालुवा टाइपको, मुना टाइपको, माथिको यो कलिलो पालुवा हुन्छ नि यहाँनिर पलाएको सानो यो मुन्टाहरू, रुखको मुन्टा त्यो चाहिँ स्वादिलो हुन्छ नि होइन, जराहरू त खाँदैनौँ नि त हामीले हो। यो हाम्रो लागि मात्रै होइन क्या, वन्यजन्तु जुन जीवहरू छन् जसले घाँस खान्छन् उनीहरूको लागि नि स्वाद भनेको के हो त भन्दा रुखको पालुवा पत्ताहरू हो नि त। यस कारणले उनीहरूको मुखले चाहिँ यो स्वादिलो हुन्छ, स्वाद यही नै स्वाद भयो। आजीको खान्जी यो छोटो हुन्छ है, यो चाहिँ लामो हुन्छ। यदि यो माथिको चाहिँ लामो हो भने त्यो अर्कै खान्जी भन्छ, पछि सिकाउँला। यो आजीको खान्जी हो, यो आजीको खान्जी जसलाई आजीको खान्जी यहाँनिर आएर मुख, रुख अनि अलिकति पालुवा आजी, यसलाई ओइसी, ओइसी देश भन्छ नि कुनै खानेकुरा गरेको, दो देशका कस्तो छ त खाने, ओइसी देश। उत्सुकुसी ब्युटिफुल र आजीको खान्जी प्रयोग भएको हुन्छ। अनि अब यहाँ हामी कहाँ छौँ, हामी यहाँ मेन कुरो भेडोको कुरो गर्दैछौँ। अब भेडो भनेपछि जापानमा त्यति धेरै भेडाहरू हामी देख्न पाउँदैनौँ, कहीँ कहीँ जूहरूमा हुन्छ। भेडो यहाँको दैनिक जीवनमा प्रयोग हुने चिज होइन। विशेष गरी भेडो भन्ने बित्तिकै यहाँको इमेजमा चाहिँ के छ भने कि त मङ्गोलियातिर होइन, जहाँ भेडा बाख्रा धेरै पालिन्छ, कि त युरोपतिर। जस्तो हाइदी भन्ने कार्टुन तपाईँले हेर्नु भएको छ कि छैन? हाइदी एकदमै विश्व प्रसिद्ध कार्टुन हो, त्यसको जापानिज भर्सन पनि छ, यस्तो राम्रो छ। लगभग लगभग नेपालबाट जापान आउनेहरूले, जापानी भाषा सिक्नेहरूले र नेपालीले मात्र होइन विदेशीहरू पनि धेरैभन्दा धेरैले हाइदी कार्टुन हेर्नुभएकै हुन्छ, किनभने त्यो एकदमै राम्रो पनि छ। र त्यसमा कथा के को छ त भन्दाखेरि स्विजरल्यान्डतिरको जुन हिमालको कथा हो, त्यहाँनिर चाहिँ त्यही बाख्राहरू चराउन जाने, त्यो हेर्दै गर्दा हामीलाई कतिपय यो जापानकै कथा हो जस्तो लाग्छ र धेरैलाई चाहिँ हाम्रो नेपालकै कथासँग मिल्ने रहेछ जस्तो लाग्छ। त्यही भएर नेपालीहरूले धेरै मन पराउने, धेरै नै एकदमै धेरै हाइदीको कार्टुन हेरेर एकदम धेरै मान्छेहरूले एकदम आँसु नै झरेको छ, एकदमै मनपर्छ भन्ने मान्छेहरू मैले धेरै देखेको छु। म भन्नु खोजेको के भने, अहिले मैले के भन्नु खोजेको भने युरोपतिरको चाहिँ इमेज छ भेडा बाटै चाहिँ सायद त्यहाँबाट भेडाको बाख्राको होइन दुधहरू खाने चिजहरू बनाउने त्यो युरोपले गर्छ, युरोपतिर त्यो कल्चर छ नि त। अनि त्यही कल्चर चाहिँ भेडाकै सँगै जोडिएको कल्चर भएको कारणले गर्दा यो भेडो प्लस अनि यहाँनिर यो पानी तिन पानी जोडिदिनु भने यो खान्जी चाहिँ जापानमा विशेष गरी चाहिँ वेस्टर्न भनेर बताउनको लागि प्रयोग गरिन्छ। यो चिन्ह नै भेडोकै चिन्हबाट नै वेस्टर्न युरोपियन साइडको हो। जस्तो वेस्टर्न सोसाइटी भन्नु पऱ्यो भने पनि यो खान्जी वेस्टर्न। अब यहाँ रुमको खान्जी जोडियो भने त्यो चाहिँ वेस्टर्न रुम, मोडर्न रुम अहिले जुन छ नि त्यो वेस्टर्न रुम रहेछ, जापानिज रुम होइन रहेछ भन्ने बुझिन्छ। हाउसहरू पनि यो खान्जी जोडिएको अनि उचीको खान्जी हो भने यो चाहिँ वेस्टर्न टाइपको डिजाइनको घर रहेछ भन्ने बुझिन्छ, पश्चिमतिरको जस्तो रहेछ भन्छ। जस्तो अमेरिकालाई बुझाउँदाखेरि चाहिँ कोमे रुख, कोमे भनेको के त धान, चामल होइन, रुखको यहाँनिर यसरी चाहिँ फल्छ नि हो धान। जस्तो हाम्रो मोबाइलमा पनि त एस्ट्रिक र ह्यास छ नि, हामीले चाहिँ यसरी लेख्छौँ, ट्याक्क यसो गऱ्यो यसो गऱ्यो यसो गर्छ एस्ट्रिक। खासमा त्यसलाई जापानमा चाहिँ भन्छ कोमे जिरोसी भन्छ। कोमे भनेको चामल प्लस सिरुसी भनेको चिन्ह, जोडिँदा कोमे जिरोसी भनेको चामल चिन्ह भनेर भनिन्छ नि हो, त्यो चाहिँ चामल चिन्ह हो। लेख्दा सजिलो छ नि त, यति चाहिँ हल्का नजोड्ने, यति गर्ने कोमे। यसैलाई अमेरिकाको चिन्ह बन्यो किन त भन्दाखेरि जस्तो अमेरिका भन्दाखेरि जापानिजहरूले पहिला चाहिँ अमेरिकन भनेर जुन जुन सामान अमेरिकामा बनेको सामानहरू भन्नु पर्दाखेरि चाहिँ अमेरिका, अमेरिकन, मेरिकन भनेर भन्ने गरिँदो रहेछ। अनि त्यसलाई खान्जीमा लेख्दाखेरि चाहिँ मे भन्ने शब्द चाहिँ चामल शब्द प्रयोग गरेर चाहिँ बनाइएको रहेछ। प्राय अमेरिकाबाट चामल आउने त होइन, गहुँहरू चाहिँ अमेरिकाबाट आउने हो होइन, तर पनि चामल भन्ने जुन शब्द छ त्यो चाहिँ यो खान्जी चाहिँ त्यहाँ त्यतिखेर त्यो भन्दाखेरि अमेरिकन भन्ने शब्द प्रयोग गर्दाखेरि मेमा यो युज भएको कारणले गर्दाखेरि यति रोकेर यति चाहिँ यति छोडेर यसमा कुनी जोड्ने हो भने अमेरिका भन्ने चाहिँ बन्न गयो र यो अझैसम्म पनि यही प्रयोग हुन्छ। यो चिन्ह भएको छ कुनै देशमा पनि यो अमेरिका भन्ने बुझिन्छ र यो छ भने यो वेस्टर्न युरोपियन साइड भन्ने बुझिन्छ। भेडाबाट हामीलाई धेरै फाइदा छ। भेडाबाट नै हामीले ऊन प्राप्त गर्छौँ, ऊन प्राप्त गरेर हामीले लुगा लगाउँछौँ। हो, ऊन भन्ने बित्तिकै पनि अब भेडो प्लस भेडोको खान्जी छ जुन हो, यो अलि तलसम्म हुन्छ, भेडोको खान्जी र भेडोको ऊन भनेको के हो त? भेडोको कपाल हो। कपालको खान्जी यति सिम्पल छ कि एउटा चिज मात्रै याद गर्नुपर्छ। जस्तो हातको खान्जी चाहिँ के हो त भन्दा यस्तो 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 छ है, यहाँ दुईवटा उस्तै उस्तै लेख्छु, यस्तो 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 है। अब यतापट्टि फर्क्यो भने तेको खान्जी भयो, यही यतापट्टि फर्क्यो भने के को खान्जी, के भनेको रौँ हो। त्यो भएर चाहिँ हातको र रौँको खान्जीको फरक यति मात्रै हो। यो लाइन यता फर्केको चाहिँ उता फर्केको छ। अब यो उता फर्केको लाइनलाई चाहिँ यहाँ राख्ने हो भने यो चाहिँ ऊनको खान्जी भन्छ, ऊन, उल, यो भेडोको रौँ अर्थात् ऊन रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। भेडोको ऊनबाट के बन्यो त भन्दाखेरि कपडाहरू बन्यो। कपडा त बन्यो, त्यो कपडा लगाउनु पनि पहिला पहिला सुरुमा त कि त रुखको बोक्रा, कि त छाला, कि त भन्यो ऊनको लुगा, ऊनको लुगा लगाइन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यही भेडोको खान्जी प्लस लगाउनुको खान्जी, लगाउनु खान्जी कहाँबाट लगाइन्छ त? अब याद अलिकति ट्रिकी छ, याद गर्नु पऱ्यो। भेडोको खान्जीबाट ऊन भनेर सम्झौँ, अनि लगाउने कहाँबाट त? घाँटीबाट, घाँटीबाट लगाइन्छ नि, लुगा लगाउनु त यहाँ हो नि त। भनेपछि कुबीको खान्जी, कुबीको खान्जी हामीलाई थाहा छ हो, घाँटीको खान्जी त हामीले पढिसकेका छौँ, एकदम सजिलो छ। यो दुइटा खान्जी मिक्स गर्ने हो भने किरु किमास लगाउनु खान्जी हो, वेयरको खान्जी भन्छ। अब यसलाई बनाउँदाखेरि यति यति उस्तै उस्तै छ हो। यसै भेडोको खान्जी पुरै आउँछ अनि बाँकी यति खान्जी आउँछ। यहाँ भेडोको खान्जी आयो, त्यसपछि कुबीको खान्जी जोडिने हो नि। किमास लगाउनु, तोच्याको पुग्नु हुन्छ नि जुन, चुकीमास चुकु हुन्छ नि जुन, तोच्याको त्यो पुग्नुको खान्जी पनि एराइभको खान्जीमा पनि यही च्याकुको प्रयोग हुन्छ। यस कारणले लगाउनु किमासमा पनि यो खान्जी प्रयोग हुन्छ, इम्पोर्टेन्ट छ। यसमा भेडोको खान्जी प्लस कुबीको खान्जी जोडिएको छ। सिम्पल छ, हल्का ट्रिकी छ, याद गर्न सजिलो छ। हामीले भेडाको ऊनको प्रयोग हामी जीवनमा धेरै गर्छौँ। भेडाको ऊनको कपडाहरू राम्रा हुन्छन्, तर यसको फाइदा पनि हुन्छ, बेफाइदा पनि हुन्छ। एउटा घाटा अलिकति गाह्रो के हुन्छ भनेदेखि लास्टै चिलाउँछ कि त्यो मात्रै लगाउने भने हो, ऊनको मात्रै लगाउने भने भित्र अरू कपडा नलाउने चिलाउँछ। यस कारण चिलाउने भन्ने कुरा पनि यो भेडाकै खान्जीसँग सम्बन्धित हुन्छ। के चिलाउने त भन्दा छाला चिलाउने हो नि त है। अब छाला चिलाउनु पर्यो। छाला चिलाउने भन्ने बित्तिकै छालाको खान्जी पनि हामीले याद गर्नु। अब यहाँ छालासँग सम्बन्धित थोरै कुराहरू हामीले यतापट्टि मोड्यो, यो टपिकमा बोल्नु पर्यो है। छाला भन्ने खान्जी कसरी बन्यो त भन्दाखेरि जस्तो मान्छे हो नि त, यो टाउको हो होइन, अनि मान्छेको छाला हो नि त, यो बाहिरी आवरण छालाहरू हो नि त। अब यसको यति मात्रै लिएर यो घाँटी, यति घाँटी, यो साइडको वान साइड यति साइड मात्रै लिने, नर्मल यो छालाको खान्जीमा चाहिँ यो सिम्बल प्रयोग हुन्छ। अनि यति पनि याद गर्नुपर्ने हुन्छ, यहाँनिर हर्ट छ यो मान्छेको भने यहाँनिर चाहिँ यो हर्टको खान्जीलाई यहाँनिर यस्तो गरेर खान्जी बनाउँदाखेरि यहाँ जोड्ने हो भने यो हिफुको खान्जी भयो। अलि राम्रोसँग मिलाएर लेख्दाखेरि चाहिँ हिफुको हि हो खावा, छालालाई खावा भनिन्छ होइन। तोरी खावा होइन, तोरीको खान्जी हामीले अगाडि पढेका छौँ। तोरी भनेको चिकन कुखुरा के, तोरी खावा, तोरी भनेको कुखुराहरू, चल्लाहरू होइन, चराहरू। त्यो तोरी प्लस यो खावा होइन, तोरीको चाहिँ यो छालाको भाग रहेछ भन्ने हुन्छ। खावा खान्जी यसरी बन्यो। तर रेडिकल मात्रै कहिलेकाहीँ, जस्तो मिजुको पनि तीन पानीमा पनि यो रेडिकल हो नि त, यसलाई यो चिन्ह पनि पानीको रूपमा प्रयोग गरिन्छ नि। त्यसै गरी छालाको पनि यति मात्रै चिन्ह पनि छालाको लागि प्रयोग गरिन्छ। जस्तो कि हस्पिटल भन्दाखेरि हस्पिटलमा पनि के हुन्छ त भन्दाखेरि विशेष गरी छाला चिर्ने होइन, छालामा इन्जेक्सन लगाउने गरिन्छ नि त हो। हस्पिटलमा के गरिन्छ, छाला, यो छाला हो, छाला चाहिँ चिरेको छ, यो छालामा इन्जेक्सन लगाएको छ, चिरेको इन्जेक्सन लगाएको, यति याद गर्नुहोस् है। अनि हामी हस्पिटल किन जान्छौँ त? अन्त बिरामी भयो, केही भयो होइन, गाह्रो साह्रो पऱ्यो, मान्छे फेन्ट भयो, ढल्यो भने हस्पिटलमा लिएर जान्छौँ नि हो। हस्पिटलमा के हुन्छ? हस्पिटलमा बेड हुन्छ। बेडमा को छ? बेडमा एउटा मान्छे छ, मान्छेको खान्जी हामीलाई थाहा छ हितो त्यो छ। अनि अब ढलेर गएको छ, बेडमा सुतेको छ, मलमपट्टि लगाएको छ यहाँनिर हो। हस्पिटलको बेडमा गएर मलमपट्टि लगाएपछि त्यो मान्छे के हुन्छ त भन्दा अब गेङ्की हुन्छ होइन। बिरामी भएर गएको मान्छे गेङ्की हुनु पऱ्यो नि त, बेहुकी भएर गएको मान्छे गेङ्की हुनु पऱ्यो। अब गेङ्की भएर आउँछ। अब यहाँ सिम्बल एक दुईवटा याद गर्नुपर्छ। गेङ्की भएर आउँछ, गेङ्कीको खान्जी हामीलाई याद छ, तर गेङ्की मात्रै चाहिँ भएर हुँदैन। यहाँनिर एउटा सिम्बल यो हस्पिटलमा यो गेङ्की भएको हो, हस्पिटलको झन्डा अथवा केही पताका भन्ने बुझौँ। अनि यहाँनिर चाहिँ एम्बुलेन्सको यो रातो भनेर बुझे पनि भयो, नत्र हस्पिटल एउटा भवन भनेर बुझे पनि भयो। यति चाहिँ याद गर्नुहोस्। यो चाहिँ बेउइनको खान्जी यही हो, जसलाई हस्पिटल भनेर बुझिन्छ। एकचोटि ट्राई गर्नु है त। एउटा हितो, बेडमा बसेको छ, यो चाहिँ छालाको खान्जी भइहाल्यो है, रेडिकल हो। अनि त्यसपछि यो हस्पिटलको चाहिँ यो बेउइनको बी भनेर सम्झे पनि भयो। यो खास इनको खान्जी हो, यो बेउको खान्जी हो है। यहाँ चाहिँ गेङ्की भएर मान्छे फर्किने भनेर बुझ्नुहोस्। अब यहाँनिर हामीले हिफु छालालाई बताउँदाखेरि चाहिँ यो खावाको खान्जी, छालाको खान्जी यति मात्रै पनि, अनि कहिलेकाहीँ यस्तो। अब यो दुईवटा रेडिकलहरूबाट चाहिँ छाला भन्ने बुझिन्छ। यति मात्रै आयो भने खावा छाला भइ नै हाल्यो। अब कहाँ थिएँ म? छाला चिलाउनेमा क्या, जस्तै यो लुगा लगायो, यो कन्याको भनेर बुझौँ अहिलेलाई चाहिँ नभए इन्जेक्सन। यहाँ के लगाएको भएर त्यस्तो भएको त भन्दाखेरि यो भेडो उनको, यसलाई चाहिँ खायुको खान्जी यही हो, चिलाउनुको खान्जी यही हो, भेडो छाला। हामीलाई भेडो भन्ने बित्तिकै चाहिँ हामीलाई अलिकति नेगेटिभ नै हाम्रो बढी सेन्स। कोही मान्छेले एकरो एकरो कुरा गर्ने कति भेडै रहेछ यो मान्छे, कुरै बुझ्दैन भन्ने भन्छ। कोही मान्छे आफ्नो एउटा अडिग विचार राख्ने मान्छेलाई पनि कहिलेकाहीँ हाम्रो रिसले भेडै रहेछ यो भन्छौँ नि होइन। त्यो एकहोरो मान्छेहरूलाई भेडो भन्ने अथवा एकहोरो विचार राख्ने मान्छे जुन छ नि उसलाई नि भेडो। अनि हामी कहिलेकाहीँ भेडो भनेर चाहिँ नेगेटिभ सेन्समा पनि भन्ने गर्छौँ। तर भेडोको राम्रो कुरा पनि के छ भनेदेखि हामीले राम्रो कुरा पनि गर्नु पऱ्यो, किनभने अघि भर्खर हामीले फुकुजावा युकिची सानको कुरा सुनिसकेका छौँ। सबै चिजहरूप्रति प्रेमभाव राख्नुपर्छ, त्यो नै उचुकुसीको त हो र उचुकुसीमा नै भेडोको खान्जी छ भनेपछि त्यो बुझ्नु पऱ्यो। भेडो कस्तो चिज हो भन्दा फ्यामिलियर पनि हो क्या। भेडोहरूमा चाहिँ एउटा नाइकी अगाडि बसेको छ, उसलाई कुनै ट्रेन गरिदिने बित्तिकै, ट्रेनिङ दिने बित्तिकै उसले जता जता जाउँ भन्छ अरू बाँकी भेडोहरू सँगसँगै लाग्छ। मान्छे चाहिँ त्यस्तो भयो भने अलिकति नराम्रो पनि होला, तर भेडोहरूलाई चाहिँ त्यो गर्दाखेरि के सजिलो हुन्छ भने अगाडि हिँड्ने भेडोलाई चाहिँ राम्रोसँग सिकाउन सक्यो भने भेडो पाल्ने मान्छेलाई एकदम सजिलो हुन्छ। उसले एक एकवटा भेडोलाई दौडाइराख्नु पर्दैन, सबै उसैले लिएर जान्छ होइन, फ्यामिलियर हुन्छन् क्या। फ्यामिलियरलाई जापानिजमा खुवासी भनिन्छ। खुवासीको अर्थ चाहिँ एकदमै डिटेल भन्ने पनि लाग्छ। त्यस कारणले भेडोलाई, भेडोकै कुरा गर्दाखेरि अलिकति शब्द जोडौँ। भेडोलाई चाहिँ यत्तिकै यो नराम्रो भेडो सिँगाने भन्नुभन्दा पनि होइन, एकहोरो भन्नुभन्दा पनि डिटेलमा बुझ्ने हो भने, खुवासीको बुझ्ने हो भने भेडोको धेरै चाहिँ हामी गुण पाउन सक्छौँ। हामीले भेडोबाट ऊन त पाउँछौँ पाउँछौँ, भेडोबाट धेरै गुण पनि पाउँछौँ हो। त्यस कारणले भेडोलाई हामीले डिटेलमा बुझ्नु जरुरी छ। त्यस कारणले डिटेल भन्ने जुन शब्द छ जसलाई खुवासीको भन्छ, त्यसमा पनि भेडोकै खान्जी छ हो। डिटेलमा है त, भेडोलाई हामीले डिटेलमा बुझ्ने हो भने, डिटेलमा भन्ने हो भने, भन्नुको खान्जी हो, यो इमासको खान्जी हो, इमास प्लस भेडोको खान्जी खुवासी। त्यसलाई त डिटेल एकदमै धेरै चाहिँ जस्तो जापान कस्तो छ भनेर सोध्ने हो भने जापान राम्रो छ अथवा जापान नराम्रो छ, ए एनको भाउ घटेको छ भनेर सट्ट भन्नु, त्यो खारुकु भन्छ, हल्का रूपमा भन्नु एउटा कुरा। तर 15-20 मिनटको भिडियो नै बनाएर होइन, यो पोइन्ट यसरी ठिक छ, यो पोइन्ट यसरी बेठिक लाग्छ, यो ठाउँ चाहिँ यस्तो छ, त्यो ठाउँ त्यस्तो छ, अलिकति डिटेलमा भन्नुलाई चाहिँ खुवासीको भन्नु भनेर भन्छ। यस कारणले खान्जीको विषयमा पनि धेरैजनाले खुवासीको ओसिएते इतादाकी आरिगातो गोजाइमासिता भनेर भन्नुहुन्छ नि, एकदम डिटेलमा राम्रोसँग सम्झाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्ने बेलामा पनि यो खुवासी भन्ने खान्जीको प्रयोग हुन्छ र भेडो यहाँ पनि आउँछ। यस कारणले भेडो ब्युटिफुलमा पनि आउँछ, भेडो खुवासी भन्नेमा पनि आउँछ, भेडो ओइसीमा पनि आउँछ हैन। भेडो वेस्टर्न सोसाइटीको एउटा प्रतीक पनि बनेको छ र त्यही भेडो सुन्दर भन्ने, सुन्दर व्यक्ति, सुन्दर बिजिन भन्नेमा पनि आउँछ। त्यस कारणले गर्दा खायुमा पनि त्यही भेडो आउँछ हो। त्यस कारणले भेडो यति एउटा शब्द जान्ने हो भने हामीलाई धेरै धेरै लगभग लगभग 14-15वटा खान्जी हामीले सिकिसकेका छौँ। यस कारणले यो चिजहरूलाई तपाईँले एकचोटि फेरि प्र्याक्टिस गर्नु र मैले जति कथाहरू तपाईँहरूलाई बनाएको छु त्यो कथाहरू तपाईँले आफ्नो हिसाबले पनि बनाएर प्र्याक्टिस गर्न थाल्नुहोस्। आजको लागि हामीले यति नै गऱ्यौँ। साइगोमादे मिते कुरेते आरिगातो गोजाइमासु। ओत्सुकारेसामा देशा।